हजुरआमाहरूको पुस्ताले सती प्रथा झेल्न पर्यो, आमाहरूको पुस्ताले जुनाको नियति बिहोर्न पर्यो। त्यसैका विरुद्धमा म जनयुद्धमा गएको थिएँ। यसले शानदारपूर्वक सफलता चुमोस् भनेर शुभकामना भन्न चाहन्छु।
जुनाले दुःख पाए जस्तै हजुरले पनि दुःख पाउनुभयो?
दुःख पाउनु
यस्तो सेम हुन्थ्यो?
हुन्थ्यो त, उसले त स्याम हुन्थ्यो।
हो, हजुर, हजुरको पनि सानैमा बिहे गरिदिनु भयो?
हाम्रो त यत्रो
कति वर्ष हुनुहुन्थ्यो हजुर?
त्यो 10-11 वर्ष त्यस्तै हुन आउनु।
शब्द शब्दले रुवाउँछ, सिचुएसनले रुवाउँछ, आमा छोरीको कथाले रुवाउँछ।
म ड्रेससहित चाहिँ उपस्थित भइरहेको छु र एकदमै धेरै माया गरिरहनु भएको छ र हिजो जसरी माया गर्नुभएको छ, आज हामी पहिलो सोमा आउँदै गर्दाखेरि चाहिँ एकदमै धेरै माया गर्नुभएको छ।
सुरुदेखि एकदम रुवाउने मुभी छ।
हजुर, रुनु भयो कि भएन?
समाजमा घटिरहेकै त हो नि त, त्यही भएर
त्यो सोसाइटीमा भएको कुराहरू चाहिँ अहिले हामी चाहिँ एकदम भन्नै सक्दिनँ क्या, व्यक्तै गर्न सक्दिनँ, एकदम क्राइम।
म त बुहारी रोएको, अहिले अझ पनि आँसु थामिएकै छैन।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK।
हाम्रो आमा पुस्ताले बिहोरेको यथार्थ घटनालाई तपाईँहरूले फिल्ममा उतार्नु भएको छ उहाँहरूले। म सानो हुँदा चाहिँ भूमिगत आन्दोलनमा गएको।
ए हजुर।
जुनाको अहिले विवाह भएको उमेरमा म भूमिगत आन्दोलनमा गएको। म भूमिगत आन्दोलनबाट फर्केर आएपछि चाहिँ बल्ल आमा बाहरूसँग यस्तो बात मार्न पाएको थिएँ। मेरो ठुलो मम्मी अहिले हुनुहुन्न, बित्नुभयो। फिल्म हेर्दै गर्दा मैले धेरै चाहिँ ठुली आमालाई मिस गरेँ।
ए हजुर।
ठुली आमा र आमाहरूले संवाद गर्दा यो जे जुनाले जे बिहोर्नु भएको छ नि त्यसको चर्चा हुन्थ्यो कि ढिकी कुट्न पर्ने, अझ एउटा त्यहाँ ढिकी कुट्ने रोल रहन्छ, जाँतो, ढिकी, पानी, यी सबै।
हजुर।
खैर जे होस्, हजुरआमाहरूको पुस्ताले सती प्रथा झेल्न पर्यो, आमाहरूको पुस्ताले जुनाको नियति बिहोर्न पर्यो। त्यसैका विरुद्धमा म जनयुद्धमा गएको थिएँ, तर जुना जस्तै अबोध भएर गएको थिएँ, त्यो पनि मैले जोडेँ। यसरी हेर्दा लिङ्गीय हिसाबले कति ठुलो उत्पीडन थियो भन्ने कुरा आजका युवतीहरूले र युवाहरूले पनि यो फिल्म एकचोटि हेर्नै पर्छ र त्यसपछि मात्रै अलिकति एउटा संवेदना आउँछ। र म यसलाई सँगै जोड्न पनि चाहन्छु यो अवसरमा, जनयुद्धले त्यो विभेद अन्त्य गर्नका लागि कस्तो भूमिका निर्वाह गरेको थियो भन्ने कुरा नि यो हेरेपछि मान्छेलाई फिल हुन्छ राम्रैसँग। मैले किन आफूलाई पटक पटक जोडेको भने जनयुद्ध के भन्ने नजान्दै जुनाको जस्तो उमेरमा म जनयुद्धमा गएको। यसरी हेर्दा यो फिल्म चाहिँ आमा र हजुरआमाहरूले जे नियति बिहोर्न पर्यो, आजका युवाहरूले त्यो बिहोर्न परेको छैन। यसको संवेदना लिएर समाजलाई थप रूपान्तरणमा लानका लागि सोच्नुपर्छ। म यसले शानदारपूर्वक सफलता चुमोस् भनेर शुभकामना भन्न चाहन्छु।
जस्तो माधव सर, अब कुनै समयमा आन्दोलनमा तपाईँले यही परिवर्तन गर्नको लागि हिँड्नुभयो, अब भनिहाल्नुभयो बुवा आमालाई पनि छोडेर हिँड्नुभएको हो, त्यो हामीलाई इतिहास थाहा छ र तपाईँको आवाज पनि यति छ कि पछिल्लो समय युवा नेताको रूपमा प्रस्तुत हुनुहुन्छ होइन। तर कर्णालीमा अझै पनि यस्ता कुराहरू अझै पनि यथावत छन्। तपाईँले त्यहाँको लागि त्यहाँका नागरिक सरह बसेर बोल्न पर्छ पर्दैन जस्तो लाग्छ संसदमा?
ठिकै भन्नुभयो। त्यो हेर्दै गर्दा हामी चर्चा नै गऱ्यौँ सँगै सिटमा बसेका साथीहरूका बिचमा। हाम्रो यहाँ वरपर त एउटा हिसाबले सामाजिक चेतना जागृत भएर न्यूनीकरण भएको छ, सम्पूर्ण रूपमा हल भयो म त्यसो भन्दिनँ। विभेदको स्वरूप परिवर्तन भएको छ हाम्रोतिर। दूरदराज र कर्णालीलाई नै कोड गरेर भन्दाखेरि यस्तो स्थितिको चाहिँ अवशेष अझ धेरै बाँकी छ। म प्रतिनिधि सभाको सदस्य हुनुको नाताले यस्ता विभेदहरूको असमानताको अन्त्य गर्नका लागि आवाज उठाउनुपर्छ, चेतना जागृत गर्नुपर्दछ र त्यसका लागि अझ ज्यादा बढी तपाईँले उठाएकै प्रश्नमा सही छ कि हामीले ज्यादा भूमिका खेल्नुपर्छ। मलाई लाग्छ यो फिल्मले त्यो दिशामा महत्त्वपूर्ण योगदान गर्छ।
तपाईँ व्यक्तिगत रूपमा चाहिँ यी कुराहरू पन्छाउन लाग्नुहुन्छ कि हुँदैन त्यही ठाउँमा गएर?
मैले भने नि, म अबोध उमेरमा त्यो परिवर्तनको आन्दोलनमा गएँ। किन गएँ भने अबोधले के जान्दछ र। तर मैले भने जहाँ जहाँ छन् यहाँ कहीँ न कहीँ विभेदको स्वरूप परिवर्तन भएको छ। मुखियाले आएर गरेको चाहिँ जे दमन उत्पीडन छ त्यो झन् अझ बढी त्यसलाई हाइलाइट गर्नुपर्दछ, किनभने त्यसको अब अलग्गै महत्त्व छ। र तपाईँले जे प्रश्न गर्नुभयो यो त मलाई लाग्छ ज्यादा सबैले चाहिँ सत्कर्मका साथ सम्पूर्ण तागतका साथ यस्ता प्रकारका विभेदलाई अन्त्य गर्ने, समानता कायम गर्नका लागि योगदान गर्नुपर्छ।
तपाईँ आफैमा चाहिँ कतिको लागि पर्नुभएको छ यो परिवर्तन गर्नको लागि?
मैले भने नि, म त केही नजान्दै यो त्यस्तो परिवर्तनको आन्दोलनमा गएँ र शरीरमा अहिले पनि दर्जन ठाउँहरूमा गोली र चाहिँ बमका छर्राहरू बोकेको छु। मेरो आफ्नो दाहिने खुट्टा अहिले पनि एउटा हिसाबले चाहिँ अशक्त नै छ। त्यसैले यस अहिले पनि म नियमित समग्र समाज परिवर्तनकै आन्दोलनमा योगदान गरिराखेको छु। जनप्रतिनिधि हुनुको नाताले म प्रतिनिधि सभामा यस्ता प्रकारका चाहिँ विभेदलाई अन्त्य गर्नका लागि बहस पैरवी गर्ने, कानुन निर्माण गर्ने ठाउँमा छु, म योगदान गर्छु।
ओके, तपाईँको अब यो जुना फिल्म हेरिसकेपछि संसदमा गएर के वाक्य बोल्नुहुन्छ तपाईँले? अब
संसदमा भन्दा पहिला मैले जे अनुभूति गरेँ र जे फिल गरेँ, मेरो आफ्नो सोसल साइटबाट लाइभमै म केही कुराहरू व्यक्त गर्छु र केही आर्टिकलहरू लेख्छु र त्यसबाट पहिला म आफ्ना धारणा व्यक्त गर्छु। संसदमा पनि उपयुक्त समय लिएर यसका बारेमा टिप्पणी गर्छु। धन्यवाद।
भनेको यही हो त दुर्गति भनेर पनि भएन। अब भाग दुई ल्याउनु पर्यो। भाग एक सफलताको भव्य शुभकामना छ। महिलाहरूको बचाइ के थियो भनेदेखि पुरुषका लागि, आफन्तका लागि, बाबाआमाका लागि, धर्मका लागि बाँचिदिनु पर्ने थियो। परिवर्तन हुँदैछ। आजको पुस्ताले पनि भोगिरहेको समाजलाई पनि देखाउनुपर्छ र जोडियोस्। भाग दुईको लागि शुभकामना, यसको लागि भव्य शुभकामना।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ, सबैले हेर्नै पर्ने छ। सुरुदेखि एकदम रुवाउने मुभी छ।
हजुर, रुनु भयो कि भएन?
समाजमा घटिरहेकै त हो नि त, त्यही भएर
जस बाल विवाह चाहिँ गरिदिनु हुन्न भन्ने कुराहरू छ यसमा चाहिँ होइन, तर सबैले हेर्नै पर्ने मुभी छ, एकदम राम्रो छ।
कस्तो लाग्यो मुभी हजुर?
एकदम पहिलादेखि बाल विवाहहरू चाहिँ अब पहिलादेखिको सोसाइटीमा भएको कुराहरू चाहिँ अहिले आफू चाहिँ एकदम भन्नै सक्दिनँ क्या, व्यक्तै गर्न सक्दिनँ, एकदम क्राइम।
कलाकारले राम्रो एक्टिङ गर्नुभएको छ, धेरै धेरै धन्यवाद है।
कस्तो लाग्यो हजुरलाई मुभी?
मलाई त एकदम राम्रो लाग्यो, राम्रो पनि दुःख पनि लाग्यो एकदम।
रुनु भयो क्या?
म त गएर रोएको, अहिले अझ पनि आँसु थामिएकै छैन।
हजुर, कस बेला बढी रुनुभयो सबसे बढी?
मलाई त्यो आमा छोरीको त्यो बच्चा पेटमा भएर अनि आमा छोरा बाउ छोरी भेट भयो नि, एकदम चित्त दुख्यो मलाई त।
हजुर,
त्यो पहिला अब हामीले भन्दा नि हाम्रो आमाहरूले त्यो खानुभएको क्या त्यस्तो बेलाको, अनि मलाई त साह्रै गाह्रो भयो हेर्नु, भुक्क भुक्क अझै पनि।
सबसे कसलाई देखेर रिस उठ्यो हजुरलाई मुभीभरिमा?
मुभीभरिमा बाबुआमालाई देखेर रिस उठ्यो। अब पहिला माग्न जाँदाखेरि अब त्यस्तो अब छोरीलाई थाहा नदिइकन अब त्यस्तो यो पूजा लाउने यो रमाइलो हुन्छ भनेर झुक्याएर बिहा गरिदियो नि त। मलाई त्यसमा धेरै चित्त दुख्यो के। हाम्रा पनि त छोरी छन् होइन, हामी छोरी भएर आइयो, त्यो चाहिँ आफूलाई मन खुसी भएर मात्रै बिहा गरिदिनु पर्छ क्या।
हजुर,
त्यस्तो लाग्यो।
हजुरको छोरी हुनुहुन्छ कि नै?
छ।
छोरी, आफ्नो छोरीलाई चाहिँ त्यसरी बिहा गरिदिने कि
नै? मेरो त छोरी त 23-24 वर्ष भइसक्यो, अझ बिहा गर्न मान्दिनँ। तेरो जहिले बिहा हुन्छ उहिल्यै गर भन्छु म त, तेरो खुसीले गर।
Thank you. हजुर आमा कस्तो लाग्यो हजुरलाई?
मलाई एकदम राम्रो।
आमा अलि यति अगाडि आइदिनुहुन्छ। कस्तो लाग्यो हजुरलाई मुभी?
जस्तो जस्तो लाग्यो,
जस्तो लाग्यो हजुरलाई त्यस्तै?
मलाई त राम्रो लाग्यो।
हजुर, हजुरले पनि यो भोग्नुभयो?
अलिअलि भोग्नु।
हजुर, यस्तो सेम हुन्थ्यो?
हुन्थ्यो त।
हो,
उहिले त सेम हुन्थ्यो।
हजुर,
उहिलेको फिल्मको आएछ नि।
हजुर,
अहिलेको नयाँ फिल्म उहिले हजुर, त्यसरी हामीले फिल्म देखेको।
केमा
हजुर,
अहिलेको फिल्म होइन,
पहिला यस्तै हुन्थ्यो?
पहिला यस्तै हुन्थ्यो फिल्म।
हजुर, हजुरको पनि सानैमा बिहे गरिदिनु भयो?
हाम्रो त यस्तो
कति वर्ष हुनुहुन्थ्यो हजुर?
त्यही 10-11 वर्ष त्यस्तै हुन आउनु।
हजुरको अहिले बाबु नानी को को हुनुहुन्छ?
छवटा छन् छोरा।
छवटा छोराछोरी हुनुहुन्छ। हजुर, सबैको बिहे भइसक्यो होला?
भइसक्यो।
हजुरले पनि सानैमा बिहा गरिदिनु भयो कि होइन जवान भएपछि चाहिँ?
मैले त जवान भएपछि।
आफूले दुःख पाएको भएर हो? यो के अरे जुनाले दुःख पाए जस्तै हजुरले पनि दुःख पाउनुभयो?
दुःख पाएँ मैले।
दर्शकले?
दर्शक प्रतिक्रिया त हामीले अब हिजोबाट सुरु भएको हो, अत्यन्तै राम्रो, यो सबैले मन पराउनु भएको छ, राम्रो भन्नुभएको छ।
अब हलमा आएर हेर्नुभएको दर्शकहरूले राम्रो भन्नुभएपछि हामी दर्शक प्रतिक्रियामा त सन्तुष्ट नै छौँ अहिले।
जस्तै दाइ छ नि, सिनेमा हलमा सिनेमा लागिरहेछ होइन, त्यति दर्शकहरू चाहिँ देखिएको छैन क्या दाइ होइन, जति अहिले हुनुपर्ने हो। के हो यसको बारेमा अलिकति जानकारी गराइदिनु न।
दर्शकहरू अब हिजोबाट बल्ल सुरु भएको छ र हिजोको प्रतिक्रिया र दर्शकहरू ठिकै एउटा पहिलो दिन भए पनि अनलाइन बुकिङबाट राम्रै दर्शकहरू पाएको हो। र मलाई के लाग्छ भने यो राम्रो चिजहरू फैलिनलाई अलिकति थोरै समय लाग्छ।
टाइम।
यो चाहिँ हामीले एउटा शिक्षाको लागि, चेतनाको लागि यो चलचित्र निर्माण गरिरहँदाखेरि गरेका छौँ र यसलाई चाहिँ नि हामीले दर्शक चाहिँ हिजोबाट मात्रै लागेको हुनाले अब हिजो धेरै दर्शकले हेर्नु भएको छ, पक्कै पनि उहाँहरूले विद्यार्थीहरूले हेर्नु भएको छ, अरू धेरैले हेर्नु भएको छ नि त।
हजुर
र उहाँहरूले गएर जुना चलचित्रको बारेमा पक्कै पनि भन्नुहुन्छ, राम्रो लागेको कुराहरू त भन्नुहुन्छ र एकजनाबाट पनि त धेरैजना आउन सक्नुहुन्छ। र अब आजको प्रतिक्रिया पनि हामी हेर्दैछौँ।
हजुर।
हामीलाई के विश्वास छ भने बिस्तारै दर्शकहरू आज भोलि गर्दै आउनु नै हुन्छ र यसको धेरै दर्शकहरूले माया गर्नु, अत्यन्तै माया गर्नुभएको छ र यो चाहिँ एउटा राज्यले निर्माण गर्नुपर्ने चिज रहेछ, यो शिक्षाप्रद अत्यन्तै चेतनामूलक छ भन्ने कुराहरू गरिरहनु भएको छ। विद्यार्थी, अभिभावक सबैको यो प्रतिक्रिया पाउँदाखेरि चाहिँ हामी चाहिँ अगाडिका दिनहरूमा आज भोलि पर्सि यो चाहिँ नि दर्शकहरू बढ्दै जानुहुन्छ, माया गर्नुहुन्छ, आफ्नो नेपाली चलचित्र, नेपालीपन भएको चलचित्रलाई पक्कै माया गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
हजुरहरूले कतिवटा हल पाउनु भएको छ?
हाम्रो हल चाहिँ राम्रै पाएको छ हामीले। यसलाई
अहिले 3वटा फिल्म जुधेछ नि त, त्यसको कारणले कति पाउनु भएको छ?
तिनवटा फिल्म जुधिरहेछ। फिल्म त अब हरेक हप्ता नै जुधि नै रहँदो रहेछ।
हजुर
अब त्यसमा पनि यस्तो हुन्छ, अब कम्पिटिसनमा एउटा क्लासमा धेरै विद्यार्थी हुन्छन्, फर्स्ट सेकेन्ड थर्ड भनौँ, फर्स्ट त एउटा नै हुन्छ भने जस्तो दर्शकले कुनलाई माया गर्नुहुन्छ र कुन चाहिँ नि उहाँहरूलाई मनपर्छ त्यही नै अगाडि बढ्छ होइन।
हजुर हजुर
जुन चाहिँ जुधिरहेको छ, केही छैन, कम्पिटिसनमै छौँ र प्रतिक्रिया राम्रो पाएको आधारमा पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो हलसम्म आएर यो चलचित्र पक्कै हेर्नुहुन्छ, आज भोलि पर्सि गर्दै हेर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास लागिरहेछ।
हजुर हजुर हजुर। आज दोस्रो दिन कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ दी?
एकदमै हामी त एकदम यति धेरै खुसी छौँ। हिजोबाट स्टार्ट भएको अलिकति मान्छेहरूलाई थाहा पनि हुँदै गरिराखेको छ, माउथ पब्लिसिटी भइरहेको छ।
हजुर
हामी चाहिँ आशावादी छौँ। धेरै राम्रो प्रतिक्रिया फोनबाट पनि आएको छ, सामाजिक सञ्जालबाट पनि आएको छ।
हजुर
काम आफैमा राम्रो छ। हामी त कलाकार हौ, कलम र मसीका शब्दहरूलाई पर्दामा उतार्ने हो।
हजुर
शब्द शब्दले रुवाउँछ, सिचुएसनले रुवाउँछ, आमा छोरीको कथाले रुवाउँछ।
हजुर
हामी बाध्य भएर अभिनय गर्छौँ, एउटा पात्र दिएको हुन्छ। काम गरिसके पछाडि अलिकति आफूले पर्दामा हेर्दा राम्रो गरिनँ कि यो चाहिँ मैले गर्नु हुन्थेन जस्तो लाग्छ। तर पनि मैले चित्त कुन अर्थमा बुझाउँछु भने म त्यो होइन नि त, त्यो त एउटा क्यारेक्टर हो, म त दर्शकको रूपमा हेर्छु त्यस्तो लाग्छ।
हजुर
जुना फिल्म आफैमा राम्रो छ। कोही किन रुन्छन्, कहाँ रुन्छन्, कसरी रुन्छन् हेरे पछाडि नै थाहा हुन्छ। शब्द शब्दले रुवाउँछ भन्दा नि सिचुएसन यस्तो खालको छ, एकदम मर्मस्पर्शी। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अझै धेरैभन्दा धेरै दर्शकहरू हाम्रो हलमा आइदिनुहोस्। यो हेर्नै पर्ने चलचित्र बनेको छ। दसौँ वर्ष अगाडि सुटिङ गरेको चलचित्र आज चलचित्रले सार्थकता पाएको छ। हाम्रो प्रड्युसर साहब हुनुहुन्छ, उहाँ बिना हामी अपुरो हुन्छौँ, जुना अधुरै हुन्छन्। डिरेक्टर त आफ्नो ठाउँमा छँदै हुनुहुन्छ, बुलन्द अभिनय गर्नुभएको छ उहाँले पनि। अब चाहिँ बाँकी कुरा उहाँसँग।
हजुर हजुर। हस्। यो हजुरको ड्रेस त्यो फिल्मको हो है?
एकदमै हो, फिल्मको हो यो।
हजुर हजुर
अनि कस्तो भयो भन्दा त्यो बेला चाहिँ म एकदमै मोटो थिएँ।
हजुर।
हिजो पनि हजुरको केही दर्शकहरूले चाहिँ त्यो क्यामेराले चाहिँ तपाईँको ज्यान एकदमै मोटो बनाएको हो कि भन्नुहुन्थ्यो त्यो, तर होइन, त्यो बेला म त्यो मोटै थिएँ।
चिन्नुभयो?
अनि दारी पनि मेरो नेचुरल भ्वाप्प थियो होइन, अहिले केही छैन, स्लिमै छु नि म होइन।
हजुर
अनि स्लिम भएको कारणले गर्दाखेरि चाहिँ दर्शकलाई धेरै कन्फ्युजन हुने रहेछ।
हजुर
अनि यो ड्रेस चाहिँ अब हामी जाँदाखेरि उहाँहरूलाई अपनत्व पनि हुन्छ होइन, अनि कलाकार पनि हामीसँगै आउनुभयो भन्ने पनि हुन्छ।
हजुर
त्यो भएको कारणले चाहिँ म ड्रेससहित चाहिँ उपस्थित भइरहेको छु र एकदमै धेरै माया गरिरहनु भएको छ र हिजो जसरी माया गर्नुभएको छ, आज हामी पहिलो सोमा आउँदै गर्दाखेरि चाहिँ एकदमै धेरै माया गर्नुभएको छ र धेरैले चाहिँ धेरै ठाउँबाट फोन गरेर एसएमएस गरेर भन्नुभएको छ कि धेरै कुराहरू चाहिँ प्रचार पुगेन कि अलिकति यस्तो राम्रो फिल्मलाई किन प्रचार पुगेन, केमा कमजोरी भइरहेछ भनिरहनु भएको छ। म चाहिँ सबैसँग अनुरोध गर्छु, तपाईँ हामीले नै गर्ने हो, हजुरले गर्ने हो, मैले गर्ने हो। तपाईँले हेरिसकेपछि कम्तीमा 10 जनालाई भनिदिनु भयो भने त्यो 10 जनाले अर्को 10 जनालाई भनिदिनुहुन्छ। त्यस कारणले सबै हामी सबै लागौँ र यहाँहरूको माया साथ चाहिँ बिना चाहिँ यो फिल्म फेरि अपुरो हुन्छ। जुना तपाईँहरूको हो, अब हाम्रो होइन। त्यस कारणले तपाईँहरूले नै के गर्ने हो जुना निर्णय तपाईँहरूको हातमा छ र दर्शकहरूलाई त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रियलमा हजुर त्यस्तै बुढा हो कि फरक बुढा हो?
रियलमा त कहाँ हुन्छ त, म त रियलमा त हजुरको एकदम मायालु, एकदमै माया गर्ने, एकदमै व्यवहारिक बुढो हो रियलमा चाहिँ, फिल्ममा चाहिँ होइन।
हजुर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।